Okay, good morning everyone. आज म तपाईँहरूलाई टी हार्भ एकरले लेख्नुभएको the secret of millionaire mind भन्ने बुकबाट बुक समरी दिन चाहँदैछु होइन। मैले चाहिँ हिजो पनि भनेको थिएँ कि म एउटा अमेजिङ बुकको बुक समरी लिएर आउँदैछु भनेर होइन। आज मैले लिएर आएको छु र जब मैले यो किताब पढेँ के रियलाइज गरेँ भन्नुहुन्छ भन्दाखेरि केही गुण जो मसँग अलरेडी रहेछ होइन, यो किताबमा भनेको गुण चाहिँ मसँग त्यो अटोमेटिक ह्याबिट नै भएर होला त्यो रहेछ। केही गुण चाहिँ मैले सुधारिरहेको छु र केही गुण चाहिँ एकदमै सिक्नै पर्ने रहेछ मैले चाहिँ होइन। म चाहिँ I'm trying होइन, मैले चाहिँ आफूले सिक्ने कोसिस गरिरहेको छु र म यति चाहिँ ग्यारेन्टी दिन सक्छु कि यो किताबमा भनेको साँच्चीकै जुन रहस्यहरू छ त्यो कुरालाई तपाईँले पनि लाइफमा इम्प्लिमेन्टेसन गर्नुभयो भने होइन, तपाईँ 100% करोडपति बन्न सक्नुहुन्छ। म लेखेर राख्नुहोस्, तपाईँ करोडपति बन्नुहुन्छ यदि यसमा भनेको गुण तपाईँले सिकेर आफ्नो जिन्दगीमा लागू गर्नुभयो भने होइन। अब चाहिँ सुरु गरौँ, यसमा चाहिँ के छ त्यस्तो रहस्य भन्ने बारेमा चाहिँ हामी सुरु गरौँ होइन त। एउटा महत्त्वपूर्ण कुरा के रहेछ भन्नुहुन्छ भन्दाखेरि होइन, जसरी स्कुलमा होइन, त्यो स्कुलमा चाहिँ स्कुलको भित्र विद्यार्थी छिरिसकेपछि त्यो स्कुलको जुन रुल्स एन्ड रेगुलेसन जुन छ नि त्यो सम्पूर्ण विद्यार्थीको लागि एउटै हुन्छ होइन। त्यसकारण त्यस्तै धनी बन्ने रुल्स एन्ड रेगुलेसन पनि सम्पूर्ण व्यक्तिहरूको लागि एउटै हुँदो रहेछ के। धनी बन्नको लागि चाहिँ जुन गुण हुन्छ होइन, धनी बन्ने सेक्टर फरक होला, मान्छे अलग अलग काम गरेर धनी बन्ला, तर जो भित्र मानवको मान्छेको भित्र जुन हाम्रो इनसाइडभित्र हुनुपर्ने गुण जो हुन्छ त्यो गुण चाहिँ के हुँदो रहेछ भन्दाखेरि सेम हुँदो रहेछ। जति पनि धनी व्यक्तिहरू छन् त्यसमा र हामीमा सेम नै हुँदो रहेछ होइन। त्यसकारण राइटरले के भन्नुहुन्छ भन्दाखेरि तपाईँ यदि एक्चुअलीमा धनी बन्न चाहनुहुन्छ भने होइन, तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि 5जना धनी व्यक्ति, 5जना एकदमै सक्सेसफुल व्यक्ति जो तपाईँलाई लाग्छ उनीहरू एक्चुअलीमा सक्सेसफुल, जो साथै तपाईँ एकदमै प्रभावित हुनुहुन्छ, ती 5जना व्यक्तिको नाम लिनुहोस् र त्यो व्यक्तिलाई डिपली रिसर्च गर्नुहोस्। उसको बारेमा चाहिँ उसमा के गुण छ, त्यस्तो के के विशेष गुण छन् होइन, त्यो गुण उसमा के छ, त्यसमा जुन गुण छ होइन त्यसलाई चाहिँ आफ्नो लाइफमा चाहिँ इम्प्लिमेन्ट गर्नुहोस् भनेर भन्नुहुन्छ कि होइन। जस्तै कि तपाईँले अरूको पद चिन्ह पनि पछ्याउन जरुरी हुन्छ। सुरुमा चाहिँ तपाईँले सफल हुनको लागि अरूको पद चिन्ह पछ्याउनुपर्छ, त्यसपछि बल्ल आफूभित्रको हिडन ट्यालेन्ट, आफूभित्रको क्षमता जुन छ त्यसलाई अझ बढाउँदै गएपछि हामी हामी जस्तो बन्छौँ भनेर भन्नुहुन्छ कि होइन। त्यसकारण राइटर भन्नुहुन्छ तपाईँ यदि एक्चुअलीमा धनी बन्न चाहनुहुन्छ भने तपाईँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि जो व्यक्ति धनी भइसकेका छन् अलरेडी, ती व्यक्तिमा आखिर के गुण छ त त्यस्तो, त्यो गुण पत्ता लगाउनु पर्यो होइन। अनि त्यो पत्ता लगाएर चाहिँ त्यो लाइफमा आफूले इम्प्लिमेन्ट गर्नु पर्यो भनेर भन्नुहुन्छ कि। अनि के भन्नुहुन्छ भन्दाखेरि यो भन्दाखेरि कतिलाई झ्याउ लागिरह होला होइन, हो त्यो झ्याउ लाग्नु नै मान्छे धनी बन्न सक्दैन भनेर भन्नुहुन्छ कि होइन। जस्तै कि भन्यो भनेपछि त झ्याउ लाग्छ, अनि जो मान्छेसँग इच्छा नै छैन होइन, धनी बन्ने साँच्चीको इच्छा र भोक छ भने त त्यो मान्छे त खोज तलासमा लाग्छ नि त होइन। जेरो लेभलको मान्छे पनि हिरो लेभलमा पुगेको छ कि होइन। त्यस कारण उसले त खोज तलासमा त लाग्छ, ऊ खोज गर्छ, अनुसन्धान गर्छ, उसले इम्प्लिमेन्ट गर्छ। तर जोसँग भोकै छैन उसले त यो लङ भिडियो रहेछ भनेर स्किप पनि गर्न सक्छ, उसले चाहिँ नहेरेर जान पनि सक्छ होइन। हो यस्तो खालको मान्छे चाहिँ कहिले पनि अगाडि बढ्न सक्दैन भनेर भन्नुहुन्छ कि। त्यो इच्छा शक्ति र त्यो भोक चाहिँ हुनुपर्छ। धन कमाउन चाहनुहुन्छ, धनी बन्न चाहनुहुन्छ भने पहिलो कुरा हो धन कमाउने इच्छा शक्ति, भोक जुनुन चाहिन्छ। अलिकति भोको हुनु पर्यो, म धन कमाउन चाहन्छु भन्ने खालको अलिकति धन कमाउने इच्छा शक्ति हुनु पर्यो। दोस्रो कुरा, जो व्यक्तिहरू अलरेडी धनी भइसकेका छन् त्यो व्यक्तिमा जे गुण छ त्यो चाहिँ तपाईँले इम्प्लिमेन्ट गर्नु पर्यो, किनकि यो प्राकृतिक नियम हो होइन, यो सबैलाई एउटै लागू हुन्छ। त्यस कारण धनी बन्नको लागि धनी व्यक्तिमा हुने गुण चाहिँ इम्प्लिमेन्ट गर्नु पर्यो। पहिलो कुरा चाहिँ राइटरले यो भन्नुहुन्छ। अनि दोस्रो कुरा राइटरले के भन्नुहुन्छ भन्दाखेरि जस्तै हाम्रो नेपालको कन्टेक्स्टमा हेर्ने हो भने होइन, लोकसेवा लड्नको लागि करिब करिब धेरैजना व्यक्तिहरूले 30,000, 20,000, 40,000, 50,000, 1 लाख, 2 लाखजना व्यक्तिहरूले चाहिँ फर्म भरेको हुन्छन् होइन। किनकि हाम्रो नेपालको मेन्टालिटी कस्तो छ भन्दाखेरि डक्टर, पाइलट, इन्जिनियर अथवा चाहिँ हुन्छ नि अब अथवा एग्रिकल्चर अथवा चाहिँ जब गर्नुपर्छ, लोकसेवा लड्नुपर्छ भन्ने मेन्टालिटी छ। तर विदेशमा त्यस्तो हुँदैन होइन। विदेशमा त जे भए पनि आफ्नो व्यवसाय गर्नुपर्छ, आफ्नो स्टार्टअप गर्नुपर्छ भन्ने हुन्छ। त्यसकारण त्यहाँ के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि चाहिँ यहाँ जति लाखौँजनाले फर्म भर्छ नि हो त्यस्तै त्यहाँ लाखौँजना फेरि बिजनेसमा इम्प्लिमेन्ट आबद्ध हुन्छन् कि होइन, एकदम इन्भल्भ हुन्छन् कि होइन। हो त्यस्तै चाहिँ हाम्रो 90% प्रोग्रामिङ चाहिँ हाम्रो धनलाई लिएर चाहिँ प्रोग्रामिङ चाहिँ के भइसकेको हुन्छ भन्दाखेरि हाम्रो चाइल्डहुडमा भइसकेको हुन्छ भनेर राइटरले भन्नुहुन्छ होइन। कतिपय मान्छेहरू कस्तो हुन्छन् भन्दाखेरि चाहिँ धनले कहिले पनि मान्छे केही हुँदैन, धन ठुलो कुरो होइन, धन आज छ भोलि छैन, हो यस्तो नेगेटिभ कुराहरू जब हामी गर्छौँ होइन, त्यो चाहिँ हाम्रो मनमा प्रोग्रामिङ हुन्छ अनि त्यसले गर्दाखेरि पनि हामी धन कमाउन सक्दैनौँ भनेर भन्नुहुन्छ कि होइन। त्यस कारण यदि तपाईँ एक्चुअलीमा धनी बन्न चाहनुहुन्छ भने होइन, कतिपय मान्छेको बानी त कस्तो पनि हुन्छ राइटरले भन्नुहुन्छ भन्दाखेरि धनी व्यक्ति देखेको रिस उठ्ने, धन देखेपछि झेजो मान्ने, धन कमाउन मन नगर्ने, धनले केही हुन्न भन्ने, हो यस्तो नेगेटिभ कुरा गर्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि जो धनको कमाउने हामीसँग धन जुन हाम्रो स लाग्ने धन भन्छौँ नि हामी नेपालीमा भन्छ नि, हाम्रो नेपालीमा भनिन्छ कि धनको स लाग्ने भनिन्छ कि होइन। हो त्यस्तो जति धन कमाए पनि उसको हातमा पैसा नटिक्ने पनि हुन्छ कतिको होइन। लाखौँ कमाउँछ तर पनि उसको हातमा पैसै बस्दैन, किनकि त्यहाँ उसको दृष्टिकोणमा उसले पैसालाई हेर्ने दृष्टिकोण, पैसालाई गर्ने इज्जतमा केही मिसिङ छ भनेर राइटरले भन्नुहुन्छ कि। त्यस कारण तपाईँले के गर्न जरुरी छ भन्दाखेरि यदि तपाईँ धनी बन्न चाहनुहुन्छ भने तपाईँले पोजिटिभ अफर्मेसनहरू आफ्नो माइन्डमा प्रोग्रामिङ गर्न जरुरी छ। किनकि तपाईँको 90% प्रोग्रामिङ तपाईँको समाजमा, तपाईँको सोसाइटीमा जब गर्नुपर्छ, यस्तो गर्नुपर्छ, जबै गर्नुपर्छ भन्ने मेन्टालिटी, अनि जस्तै कि त्यस्तो खालको पैसाले धनी बन्न सक्दैन हो, यस्तो खालको कुराहरू तपाईँले धेरै सुनिसक्नु भएको छ सानोमा। अब त्यो कुरालाई चाहिँ अलिकति इराडिकेट गरेर चाहिँ तपाईँ धनी बन्नको लागि चाहिँ तपाईँले के गर्नुपर्छ, प्रोग्रामिङ गर्नुपर्छ भनेर भन्नुहुन्छ कि। जस्तै उहाँले के भन्नुहुन्छ भन्दाखेरि म धन कमाउन चाहन्छु, मलाई धन कमाउन मनपर्छ होइन। जस्तै एउटा चाहिँ फेमस धनी व्यक्तिलाई चाहिँ कसैले सोधेछ तपाईँ यति धेरै धनी किन हुनुहुन्छ भन्दाखेरि उनले भनेछन् कि मलाई धन कमाउन मनपर्छ। उनले भनेको कि उनी सहयोग पनि उत्तिकै थिए, उदार पनि उत्तिकै थिए, तर उनले यो भने कि मलाई धन कमाउन मनपर्छ, म धनलाई इज्जत गर्छु भनेर भनेका रहेछन् कि होइन। त्यस कारण तपाईँ यदि धनी व्यक्तिको इज्जत गर्न सक्नुहुन्न, धनको इज्जत गर्न सक्नुहुन्न भने धन तपाईँतिर कहिले पनि अट्र्याक्ट हुँदैन। त्यस कारण राइटर भन्नुहुन्छ यदि तपाईँ धनी बन्न चाहनुहुन्छ भने प्रोग्रामिङ गर्नुहोस् होइन। अनि आफैलाई भन्नुहोस् I love to earn money, I am very positive towards money, I am a money magnet होइन। हो यस्तो खालको पोजिटिभ कुराहरू चाहिँ तपाईँले आफूसँग बोल्नुहोस् भनेर भन्नुहुन्छ कि होइन। धन कमाउन चाहनुहुन्छ भने म धनप्रति सकारात्मक छु, म धन कमाउन चाहन्छु, म धनी व्यक्तिको रेस्पेक्ट गर्छु, म धनी व्यक्तिको सङ्गत गर्छु, म धनी व्यक्तिबाट सिक्छु। धन पनि एउटा महत्त्वपूर्ण कुरा हो होइन। एक्चुअलीमा मान्छेले भन्छ नि धनले केही हुँदैन होइन, धनसँग यस्तै हो, आज छ भोलि छैन। तर तपाईँले मान्छे भन्छ नि धनले खुसी किन सकिँदैन भन्छन् नि होइन। ल मानौँ धनले खुसी किन सकिँदैन, I accept, तर होइन मानौँ तपाईँलाई यदि घुमेर खुसी मिल्छ तर त्यो घुम्नको लागि के चाहिन्छ, पैसा चाहिन्छ। मानौँ तपाईँलाई चाहिँ किताब पढेर खुसी मिल्छ र त्यो खुसी तपाईँलाई किताब किन्नको लागि के चाहिन्छ, पैसा चाहिन्छ होइन। त्यस कारण पैसाको पनि त आफ्नो ठाउँमा भ्यालु छ होइन। त्यस कारण चाहिँ धनलाई पनि पोजिटिभ दृष्टिकोण चाहिन्छ। धनलाई बोल्ने हामीले बोलिरहेको कुरा हुन्छ नि, धनप्रति हामी कस्तो कुराहरू बोल्छौँ त्यसले पनि धेरै कुरामा असर पार्छ भनेर चाहिँ राइटरले भन्नुहुन्छ। त्यस कारण धनी बन्न चाहनुहुन्छ भने तपाईँले प्रोग्रामिङ आफ्नो राम्रो गर्नुहोस् भनेर भन्नुहुन्छ कि होइन। अलिकति आफूले आफैलाई पोजिटिभ अफर्मेसनहरू एकदमै दिनुहोस् भनेर भन्नुहुन्छ कि। अनि राइटरले भन्नुहुन्छ कि पोजिटिभ एटिट्युड र पोजिटिभ माइन्डसेट चाहिँ यस्तो चिज हो जसले चाहिँ पैसाले तपाईँतिर एकदमै अट्र्याक्ट गर्छ भनेर भन्नुहुन्छ कि। तपाईँसँग पोजिटिभ एटिट्युड, पोजिटिभ माइन्डसेट छ भने तपाईँले केही न केही काममा हात हाल्नुहुन्छ, त्यो काममा तपाईँले हात हाल्ने क्रममा तपाईँलाई चाहिँ जब काम गर्ने इच्छा शक्ति जाग्दै जान्छ तब तपाईँसँग पोजिटिभ एटिट्युड, पोजिटिभ माइन्डसेट भएपछि मात्रै तपाईँ कुनै पनि कामलाई राम्रोसँग गर्न सक्नुहुन्छ र धन प्राप्ति हुन्छ भनेर भन्नुहुन्छ कि होइन। अनि अर्को कुरा के भन्नुहुन्छ भन्दाखेरि जो व्यक्तिहरू अलिकति दुखी हुने, एकदमै दुःख भएर निन्याउरो अनुहार लाएर बस्ने खालको हुन्छन्, जो व्यक्ति अलिकति चिन्ता धेरै गर्ने खालको व्यक्तिहरू हुन्छन्, जो व्यक्तिहरू एकदमै धुम्म परेर बस्ने हुन्छन्, दुखी भइराख्ने व्यक्तिहरू कहिले पनि धनी बन्न सक्दैन भनेर भन्नुहुन्छ कि। त्यस कारण तपाईँ यदि धनी बन्न चाहनुहुन्छ भने त्यो दुःख, त्यो जुन दुःखहरू छ त्योबाट तपाईँ अपग्रेड भएर माथि उठ्न जरुरी छ भनेर राइटरले भन्नुहुन्छ कि होइन। यदि तपाईँ धनी बन्न चाहनुहुन्छ भने चाहिँ तपाईँ के गर्नुपर्छ, त्यो दुःखजनक परिस्थितिबाट माथि उठ्नुपर्छ, तपाईँ अलि ह्याप्पी, अलि एक्टिभ, अलि कुल मुडको चाहिँ हुनुपर्छ भनेर चाहिँ राइटरले भन्नुहुन्छ। र मैले पनि मार्केटिङ गरेको छु एकर्डिङ टु my experience होइन। मैले मार्केटिङ गर्ने बेला चाहिँ म धेरै पसलमा गएको छु होइन। मैले चाहिँ के चिज भेटाएँ भन्नुहुन्छ भन्दाखेरि जो पसलमा एकदमै धेरै व्यापार भइरहेको हुन्छ होइन, जो पसलमा एकदमै धेरै चल्ने खालको पसलहरूमा म भिजिट गर्न गएँ, त्यहाँ चाहिँ मैले त्यो पसलको साहुको बानी चाहिँ कस्तो पनि एकदमै मुस्कानवाला, अलि हाँसिरहने, अलि एक्टिभ, अलि एकदमै पोजिटिभ पाएँ होइन। अनि जुन पसलमा चाहिँ सामान कति पनि बिक्दैन त्यो चाहिँ अलिक रुन्चे अनुहार लाएर बस्ने, अलिक धुम्म परेर बस्ने त्यस्तो टाइपको पाएँ कि। त्यस कारण राइटर भन्नुहुन्छ तपाईँ दुःखबाट उम्किन जरुरी छ। तपाईँ उम्किनको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि पहिला सुरुमा एक्टिङ गर्नुपर्छ। तपाईँ धेरै दुःखी हुनुहुन्छ भने हाँस्नुहोस्, हाँसेको एक्टिङ गर्नुहोस्, खुसी भएको एक्टिङ गर्नुहोस् होइन, म खुसी छु भनेर आफूलाई सम्झाउनुहोस्। अनि जब तपाईँ यसरी हुन्छ नि अलिकति हिँड्ने बेला चाहिँ अलिकति इनर्जेटिक भएर हिँड्ने कोसिस गर्नुहोस्। जब तपाईँ यस्तो गर्नुहुन्छ तपाईँ एक्चुअलीमा तपाईँको ब्रेनमा एउटा यस्तो केमिकल रिलिज हुन्छ जसले तपाईँलाई एकदमै खुसी बनाउँछ भनेर चाहिँ भन्नुहुन्छ क्या राइटरले होइन। अनि त्यसपछि यो पनि तपाईँको लागि एउटा सिक्रेट भयो। अनि अर्को कुरा चाहिँ राइटरले चाहिँ यहाँ के भन्नुभएको छ भन्दाखेरि केही यस्तो गुणहरू छन् जसले हामीलाई कहिले पनि धनी बन्न दिँदैन। त्यसकारण यदि कुनै व्यक्तिमा होइन अरूसँग गुनासो गर्ने होइन, यो छैन त्यो छैन, यो भएन त्यो भएन भन्ने बानी छ भने त्यो व्यक्ति कहिले पनि धनी बन्न सक्दैन भनेर भन्नुहुन्छ, नम्बर 1। नम्बर 2 चाहिँ राइटरले के भन्नुहुन्छ भन्दाखेरि यदि दोष हुन्छ नि, अरूलाई दोष लगाउने बानी छ भने पनि त्यस्तो खालको गुण भएको मान्छे पनि कहिल्यै धनी बन्न सक्दैन भनेर भन्नुहुन्छ। त्यस्तो कुरा चाहिँ म नै सर्वश्रेष्ठ हुँ, म नै ठिक छु, मै ठिक छु भनेर अरूको कुरा नसुन्ने व्यक्ति पनि कहिल्यै पनि धनी बन्न सक्दैन भनेर भन्नुहुन्छ। यी गुण चाहिँ हामीलाई पछाडि पार्ने गुण हुन् भनेर राइटरले भन्नुहुन्छ। अनि तेस्रो कुरा चाहिँ राइटरले के भन्नुहुन्छ भन्दाखेरि तपाईँ धनी बन्न चाहनुहुन्छ भने तपाईँ सोल्युसन ओरिएन्टेड हुनुपर्छ भनेर भन्नुहुन्छ कि। कतिपय मान्छेहरू सिर्फ समस्यामा मात्रै ध्यान दिने अनि प्रोब्लममा मात्रै फोकस गर्ने अनि कामै नगर्ने हुन्छ नि, त्यस्तो होइन। तपाईँले समस्या होइन, समस्याको समाधानमा ध्यान दिने चाहिँ तपाईँसँग एटिट्युड हुनुपर्छ भनेर भन्नुहुन्छ होइन। एटिट्युड, माइन्डसेट भेरी क्लियर हुनुपर्छ, पोजिटिभ एटिट्युड हुनुपर्छ, तपाईँको धनलाई हेर्ने दृष्टिकोण राम्रो हुनुपर्छ, तपाईँले स्किल सिक्न जरुरी पनि छ भनेर भन्नुहुन्छ होइन। जस्तै मानौँ तपाईँसँग चाहिँ धागो छ होइन, तपाईँसँग कैँची छ, कपडा छ, तपाईँसँग कपडा सिलाउने मेसिन छ, फिता छ, चक छ, तर तपाईँसँग कपडा सिलाउने स्किल छैन भने के तपाईँले कपडा सिलाउन सक्नुहुन्छ त? सक्नुहुन्न नि। हो त्यसै तपाईँसँग धन कमाउनको लागि धन कमाउने स्किल छैन भने तपाईँ कुनै पनि व्यवसाय गर्दै हुनुहुन्छ, व्यवसायलाई उत्कृष्ट बनाउने स्किल छैन, स्किल सिक्नको लागि तपाईँले आफूलाई इन्भेस्ट गर्नुहुन्न, बुक्स पढ्नुहुन्न, ट्रेनिङमा जानुहुन्न, ठुल्ठुलो मान्छेहरूसँग भेटेर सिक्नुहुन्न, अनुभवहरू सुन्नुहुन्न भने तपाईँ त स्किल्स आफू ग्रो अप हुन सक्नुहुन्न। त्यस कारण स्किल्स पनि महत्त्वपूर्ण कुरा छ भनेर चाहिँ राइटरले भन्नुहुन्छ। म तपाईँलाई फेरि समग्रमा चाहिँ एकचोटि भन्न चाहन्छु, यदि तपाईँ एक्चुअलीमा धनी बन्न चाहनुहुन्छ भने पहिला जो अलरेडी धनी भइसकेका छन् त्यो व्यक्तिमा के के गुण छ, त्यस्तो राम्रो गुण, त्यसलाई आफ्नो जिन्दगीमा उतार्नुहोस्। दोस्रो कुरा, धनप्रति दृष्टिकोण सकारात्मक राख्नुहोस् र आफैलाई पोजिटिभ अफर्मेसन दिनुहोस्। म धन कमाउन योग्य छु, मलाई धन कमाउन मनपर्छ, म धनलाई प्रेम गर्छु, I am a money magnet हो, यस्तो कुराहरू आफूलाई भन्नुहोस्। नम्बर 2। नम्बर 3 चाहिँ के गर्नुहोस् भन्दाखेरि चाहिँ स्किल्स सिक्नुहोस् होइन, स्किल्समा इन्भेस्ट गर्नुहोस्। तपाईँ जुन क्षेत्रमा जान चाहनुहुन्छ त्यसमा पनि स्किल्सलाई अपग्रेड गर्दै जानुहोस्। नम्बर 4, यदि तपाईँको गुनासो गर्ने बानी, अरूलाई दोष लगाउने बानी अथवा अरूको कुरा सुन्दै नसुनेर आफू मात्रै सर्वश्रेष्ठ ठान्ने बानी छ भने यो बानीलाई छोडिदिनुहोस्। नम्बर 4, नम्बर 5, तपाईँ सोल्युसन ओरिएन्टेड बन्नुहोस्। तपाईँ जबसम्म सोल्युसन ओरिएन्टेड बन्नुहुन्न तपाईँ कहिले पनि धनी बन्न सक्नुहुन्न। त्यसकारण चाहिँ यी कुराहरू चाहिँ राइटरले यसमा निचोडमा भन्नुभएको छ र प्रोग्रामिङ एकदमै जरुरी छ भन्नुहुन्छ राइटरले होइन। 90% प्रोग्रामिङ चाहिँ हाम्रो चाइल्डहुडमा गरिदिइसकेका हुन्छन् होइन। त्यसकारण अहिले तपाईँले चाहिँ आफूलाई प्रोग्रामिङ गर्न जरुरी छ भनेर भन्नुहुन्छ कि होइन। त्यसकारण तपाईँले एकदमै पोजिटिभ अफर्मेसनहरू आफ्नो माइन्डलाई दिन अनि आफूले आफूलाई एकदमै म शक्तिशाली हुँ, म काम गर्न सक्छु, म गर्न सक्छु भनेर आफूलाई एहसास दिलाउन, म एउटा भ्यालुएबल पर्सन हुँ भनेर आफूलाई प्रोग्रामिङ गर्न, आफूलाई चाहिँ आफूले सम्झाउन जरुरी छ भनेर राइटरले भन्नुहुन्छ होइन। तपाईँले आफूले भन्नुहोस् कि म धन कमाउन योग्य छु, म धन कमाउन सक्छु, म धनप्रति सकारात्मक छु, म ऊर्जाशील व्यक्ति हुँ, म एक्टिभ व्यक्ति हुँ, म चार्मिङ व्यक्ति हुँ, म धनप्रति पोजिटिभ छु, म धनीहरूको रेस्पेक्ट गर्छु, म धनीहरूबाट सिक्छु हो, यस्तो खालको पोजिटिभ अफर्मेसन धेरै दिनुहोस् भन्नुहुन्छ। अनि आफूलाई दुःखबाट निकाल्नुहोस्। तपाईँ यदि दुःखी भएर बस्ने मानिस छ भने तपाईँ कहिले पनि धनी बन्न सक्नुहुन्न। जति दुःखी बन्नुहुन्छ उति तपाईँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ दुःखलाई निम्त्याउनुहुन्छ, दुःखलाई बोलाउनुहुन्छ। जति तपाईँ खुसी हुनुहुन्छ त्यति तपाईँ दुःखलाई भगाउन सक्नुहुन्छ भनेर भन्नुहुन्छ। त्यसकारण चाहिँ पोजिटिभ दृष्टिकोण, positive attitude, positive mindset is a must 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 important for millionaire, for make millionaire होइन। मिलियन डलर कमाउनुको लागि चाहिँ, मिलिनियर बन्नको लागि चाहिँ पोजिटिभ माइन्डसेट चाहिँ जरुरी छ। I hope तपाईँलाई यो भिडियो मन पर्यो होला। मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सनु होला। म अरू बुक समरीहरू पनि बेला बेलामा ल्याउँदै आउने नै छु होइन। अहिलेलाई छुट्टिन्छौँ, नमस्कार।